हेलो गुड मर्निङ गाइस, हामी चाहिँ उठिसकेको छौँ। म चाहिँ ब्रस गर्नु लाग्यो दिदीले यो चाहिँ युज एन्ड थ्रोवाला रहेछ दिदीसँग। दिदीले फेरि ब्रेकफास्ट पनि रेडी गर्दैछ। अनि आज के चेन्ज त देख्यो होला, आइफोन अनि फ्री दिदीको। गाइस फ्रेस भएर ब्रेकफास्ट खानुपर्छ। पेस्ट हाल्दा त ब्रसै छोपिने रहेछ। यसले यत्रो दाँत छ हेर यत्रो यसले भ्याउँछ त। 32वटा दाँतलाई 32 मिनट लाग्ने रहेछ है गाइस। म चाहिँ फ्रेस भइसकेको छु। यहाँनिर रेडी भएको छ कफी। अनि नेपालको लच्छा पराठा जस्तो पाउँदो रहेछ यो नि है, नेपालमा पनि पाउँछ नि यस्तो।
यो त प्लेन
तर यो चाहिँ अलिकति पातलोवाला रहेछ, त्यहाँ चाहिँ यत्रो बाक्लो बाक्लो रोटी नै क्या, मिठो चाहिँ मिठो हुन्छ। अफिसमा खाँदा खाँदा वाक्क भयो म चाहिँ। अनि के साह्रो बनाएको त नि यो? म त धेरै खान्न,
यो धेरै हुँदैन,
धेरै हुँदैन, धेरै देखेँ मैले।
देखा मात्रै हो।
अनि खै तामाको अघि अन्डा रेडी पारेको त। ओ my God,
कति कहाँ राख्यो?
दिदीले कत्रो रोल बनाएको है।
पऱ्यो नि। खै त कहाँ
हाम्रो ब्रेकफास्ट रेडी भइसकेको छ बिहानको। इतादाकिमासु। दिदीले बनाएको कफी।
सही छ।
अन्डा रहेनछ भने हेरेको हेरे साह्रै यता
होइन होइन, उयो कि
नेपालमा नि यहाँ नि खासै बिहान ब्रेकफास्ट खाने बानी त छैन, सिधै भात हो मेरो त। तर खाने आज ब्रेकफास्ट पछिको चाहिँ अब के बनाउने रे, बिरयानी च्याट्ट लाएर मटन बिरयानी। यहाँनिर पुरै मासु चाहिँ म्यारिनेट गरेर राखिसकेको छ। यता दिदी भेना पुरै लागि परिरहेको छ।
गर्नु पऱ्यो,
म चाहिँ एकचोटि टाउको साफा गर्नु पऱ्यो, नुहाउनु पऱ्यो, कस्तो भइरहेछ।
मिठो बनाउनु पऱ्यो।
चामल चाहिँ अलिकति ओभर कुक्ड भएछ। बिरयानी भनेको भात र मासु मिसाएको जस्तो हुन्छ जस्तो। मासु देखा, मुखभरि पानी आइसकेको छ गाइज मेरो चाहिँ खानुभन्दा अगाडि।
खाना लगाएर।
तर अघि नै त्यो रोटी सोटीले अलिकति पेट त ढुङ्स भइरहेछ होइन। यो चाहिँ म अलिकति चाख्ने मात्र हो। मिठो चाहिँ फेरि ओइसी बन्ला जस्तो छ है। मिसाउने हो, यति हो मासु।
तल पेजमा छ अलिकति।
ए ए ए ए आज यो भात चाहिँ अलिकति ओभर कुक्ड भएर चाहिँ अलिकति फुर्र नहोला जस्तो। बिरयानी त फुर्र हुन्छ नि त।
फुर्राको लागि यो चामल पनि भएन क्या, चामल अर्को बासमती चाहिन्थ्यो, यो चाहिँ थाई पर्यो।
अँ थाहै भएर ल ठिक छ। ल गम्बातेको दसैँ, हामी चाहिँ खानेको दसैँ मात्रै। त्यो पानी परिरहेको छ है। अनि म चाहिँ सुपर मार्केट गएर काँक्रो र कोक लिएर ल्याउनु पऱ्यो। पैसा चाहिँ दिएछ है। होइन, जापानको काँक्रो है गाइस, के हो के हो, यही त होला नि। दिदीलाई अब गएर सोध्नुपर्छ। जापानको मौसम चाहिँ यस्तै छ है अहिले, कस्तो चिसो चिसो छ है। कहाँ हो? यता हो क्या हो? यतै हो। चिसो चिसो छ तर हाफ कोट्टामा हिँडेर छु, हावा लाग्दो रहेछ। कोक क्युरी, क्युरी माने कुकुम्बर, कुकुम्बर माने काँक्रो। अब दिदीलाई गएर देखाउनु पऱ्यो। यत्रो छ, यतिले पुग्ने कि नपुग्ने हो। हाई हाई, अब दिदीलाई गएर देखाउनुपर्छ। रुम पनि कुन चाहिँ हो बिर्सेँ क्या हो।
ला अघि लगाएको कोक चाहिँ सानो भएर है, जम्बो मैले भेटेन नि त, दिदीले आफै आइछ यहाँ। दक्को कहाँनिर छ त कोक त उतापट्टि थियो क्या। अनि
उतै हो, उतै हो,
अनि किन यता आएको सिधै कि बाटो यस्तो उताबाट जानु नमिल्ने? ओ यस्तो ए तल रहेछ त यार। मैले त ए कहाँबाट लिएँ मैले?
त्यही हो।
यहाँबाट लिएछ है, यहाँ रहेछ ठुलो यार। अब यत्रो लाने भने फेरि
अब यो ल के धेरै होला है, मैले पनि धेरै खाँदैन।
खै म त धेरै, म त खाँदै खाँदैन।
यो लगाउँ
हुन्छ एउटा यो बोक्न त जेरो, यो मिठो छैन, मैले खाएको छैन अहिलेसम्म, थाहा छ।
है, त खाने जेरो जेरो त सुगर फ्री हो क्या, टेस्ट हुँदैन, टेस्टलेस खाने हो।
ए मैले खाएको छैन क्या अहिलेसम्म, होइन? बस बोक्न त यो, अनि कसैले खाएन भने म लिएर जान्छु।
यो लाने अनि हामी त के खाने त,
छ त नि त्यहाँ, त्यसो यो नराख्नु नबोक्नु त, यो राख। ल जाउँ इको
कति हो?
जो जो खै कति छ तैँले कति दिएको थिएँ, अनि फिर्ता पनि त्यसै राखेको मैले। त्यसमा आएको फाइदा चाहिँ के भन्दाखेरि यो मैले याद गरेको थिइनँ, यो बोर्ड चाहिँ मुन्तलाको बोर्ड र क्या, सानो सानो होइन ठुलै छ, के भन्छ त्यो दाना चाहिँ सानो सानो मुन्तला। यो बोन्साई हो, बोन्साई ट्री त खतरा हुन्छ अरे त, महँगो पनि। ल गाइस त्यही हो, फेरि यतातिर भिडियो खिच्न नपाइने पनि सक्छ। ए त्यहाँ कलेजमा त होइन, त्यो 学校の近くにたくさんたくさん日本人の家があります。そしてビデオを撮ってもダメダメभन्नु त्यो भनेर चाहिँ कलेजको वरिपरि चाहिँ धेरै जापानिजको घरहरू छ अरे, त्यही भएर भिडियो फोटो खिच्नु चाहिँ मनाइ छ भनेर चाहिँ, अनि त्यही भएर यहाँ पनि त्यस्तै होला, नखिचौँ भनेका। हेलो गाइज, आजको चाहिँ नयाँ अपडेट चाहिँ बिरयानी मेकिङ ढिलो आए पनि तर मिठै होला नि।
अलिकति ढिलो बनिने
यतातिर उति हुनै बाँकी रहेछ।
के होइन, त्यो त के हुन्न, त्यस्तै हो।
ए हो, तर चामल उत्यो भएर गाउँको जस्तो,
ढाँडै ढिलो भयो क्या।
गाउँको चामल जस्तो भएर जस्तो क्या, यसलाई फुर्रवाला चामल चाहिने अनि
सोधेस् नेक्स्ट टाइम।
रेसिपीमा केही गलत छैन कि यो चामलको गल्ती हो।
मेरो गल्ती हो।
ल जस्तो छ खाइन्छ, ढिलो भयो नि यस्तो डल्लो पानी खाने सुलुक्क नि चबाउनु नपर्ने भएछ नि त झन्। ल this is not biryani. अब त हेर्दा मिठो छ तर अलिकति त्यसको हुन्छ नि यस्तो यस्तो के
हेर्दा त मिठै छ हौ, गिलो गिलो राइता।
के ल हाल नि त ल।
यसलाई त मन पर्दैन भने
राइता त म त खाने। ल इतादाकिमासु खाऊँ, अब टाइम ल्याप्स लाउँछु। ल हामी चाहिँ रेडी हुँदैछौँ बाहिर घुम्न जाने। बाहिरको साकुरा
मेबी।
मेबी। ल आजको मौसम चाहिँ यस्तो छ, अलि अलि कुमोरी कुमोरी बादल बादल लागेको छ, तर घुम्न चाहिँ छोड्नुहुन्न है। आज हो बिदा भने भोलिबाट दिदीहरू पनि काम, म पनि स्कुल। ल हामी चाहिँ निस्किसकेका छौँ। अब दिदीको साथी कुरिरहेको गाडीमा आउँदैछ अरे न, कता कताबाट आउँछ कताबाट आउँछ भनेर हामी चाहिँ यहीँ बसिरहेछौँ हामी तिनजना। ल अपडेट गर्दै गरौँला। चिसो रहेछ यार। दुइटा गाडी चाहिँ क्या सानो चुटुको भएर क्या, दुइटै मेरो है फेरि। तर दुई दुई चारजना मात्र अट्छ। अनि दिदीको साथीकोमा पाँचजना अट्ने भएर चाहिँ मेरो गाडी यहीँ राख्दैछु, अनि दिदीको साथीको गाडीमा जाने है त। यहाँबाट ट्रेन आउँदैछ, ट्याङ ट्याङ गरेर छ। ओ आयो ट्रेन। हिजो म यसमै आएको होला, आज नै हावाले साउन्ड नसुन्ने हो कि, हिजो त फ्यान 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 गर्छ कि। ल है गाइस, पछाडि गाडी लगाएर जस्तो भयो त। त्योहरूको साथीको गाडी चाहिँ यता आइसकेको छ है। हामी यहाँ कुरिरहेछौँ।
त्यही जान्छ।
जाऊँ। घुम्न आएको, पानी परिरहेछ गाइस। छत्री जाम जाम। जाने हो के हुन्न, पानी पर्दै हेर्दै गर्ने नि। हामी चाहिँ यहाँ कफी सफी खाने भनेर आएको, तर यहाँ चाहिँ यस्तो यस्तो मात्र पाउनु रहेछ। दिदीहरू नै झुकेर छिर्ने भइहाल्यो। चाहिँ साकुरामा आइसकेको छौँ, अब यहाँ एकछिन घुम्छौँ। दामी छ फर्स्ट टाइम है साकुरा वाचिङ।
उतातिर ऐना रहेछ, उताबाट त्यस्तै मान्छे आउँदो रहेछ।
दामी छ त। ओए सुगोइ खिरे देश ने
तर राम्रो रहेछ है यो पानी नपरेको भए चाहिँ।
दामी छ है साकुरा चाहिँ यहाँ। तर पानी मात्र नपऱ्यो भने त फेरि फोटोहरू त दामी दामी आउँथ्यो नि। कस्तो लागिरहेछ त नि?
उयोनिर राम्रो आउँछ है यो।
खन्द यता हुन्छ,
बिचमा बस्यो होइन, उयो पुलमा बस्नु त जानु त।
अँ हुन्छ होला, म खिचिदिन्छु ल। ल हामी फोटोसोटो खिच्छौँ, भिडियो सोटो खिच्छौँ। गाइस यो साकुरानिर बिचमा चाहिँ एउटा पोखरी जस्तो नै छ, त्यहाँनिर चाहिँ साकुराको फुलहरू होइन झरेर दामी देखिरहेको छ। ल भिडियोमा त राम्रो देखेन छ, तर दामी नै देखिरहेको छ। साकुराहरूको बिचमा चाहिँ साकुराको पार्कको बिचमा चाहिँ एउटा फाउन्टेन पनि रहेछ, दामी छ। ओके दामी भ्यू छ, तर पानी परेर मात्र हो क्या। पछाडि सुकुरा, यतापट्टि लेक, पानी पऱ्यो ठुलो। अब हामी फर्किँदैछौँ, भिजिसक्यो आधी उधी त। ल गाइस I keep updating. ल अब हामी चाहिँ फर्किसकेका छौँ होइन। अनि त्यहाँनिर पार्क देखाइनु लाग्यो, पार्क पुरै पार्क है। त्यहाँ चाहिँ गाडी गाडी छ है, देखेन क्या भिडियोमा, गाडी गाडी चाहिँ पुरै एभ्री तलामा चाहिँ गाडीहरू पार्क गर्छ। पार्किङ बिल्डिङै हो क्या त्यो चाहिँ है। जापानमा यस्तो हुन्छ ल कुराहरू, आओ हेर्नुलाई। हामी जाँदैछौँ आइसकेको छौँ। अब छाता साता हाल्ने अनि जाने। हेलो गाइस, आज चाहिँ यो दिदीको घरमा मोमो फडी, त्यही भएर मोमोको लागि सामान किन्न लागिरहेको छौँ। पानी पानी पानी। मोमोको लागि सामान किन्दै हामी दुईजना दिदी अनि एउटा भाइ। यतातिर मासुको आइटम है गाइस। वेन्सको 349, यो ब्रेस्टको 560 एक प्याकेट है। फेरि किमा यतापट्टि रहेछ यस्तो।
चिकन कुन हो?
खै यसरी हाल्ने।
अरे यसरी हाल्नु
यहाँ त कस्तो अर्कै सिस्टम रहेछ नि। यति हाल्यो भनेर पनि देखाउँछ है। अब 103 बाँकी।
100।
ल भयो। हाम्रो मोमो चाहिँ किमा बन्दैछ। त्यसपछि यता चाहिँ हाम्रो के सुप झोलको कार्यक्रम चाहिँ यता।
इतादाकिमासु। रात परिसकेछ, अब चाहिँ हामी फर्केको दिदीको साथीकोबाट। दिदीकोमा कहिले पुग्ने अनि म फेरि कहिले जाने होस्टेल? दिदीको साथीको भेनाजुले, ए होइन मेरो भेनाजुले पुऱ्याइदिनु अरे दिदीकोसम्म चाहिँ।
सामान भइसक्यो भन्छ।
ल बाई बाई दिदी, बाई बाई। हामी कताबाट हो? どこで行きますか？
उतै जाउँ न।
え
ए
どこで行きますか？
ऊ त्यो माथि।
हामी चाहिँ अब दिदीको घरमा आइपुग्न लागिरहेको छौँ। त्यसपछि प्रोभाब्ली यो ब्लग इन्ड हुन्छ होला है। गाइज हामी चाहिँ फाइनली घर आइसकेको छौँ। आज चाहिँ अब म होस्टेलमा फर्किनु चाहिँ अलिक ढिला ढिला होला जस्तो छ, त्यही भएर चाहिँ म हिजो यतै बसेँ, चेन्ज गरेको छु आनन्दले। अब थकेरै चाहिँ सुत्ने हो। आजको ब्लग यतै समाप्त। यस्तै यस्तै भिडियो हेर्नुको लागि के गर्नु होला? सब्सक्राइब।